आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि तपाईहरूलाई जानकारीमूलक भिडियो लिएर आइसकेको छु। दर्शकवृन्द, विशेष गरी शनिको राशि परिवर्तनसित सम्बन्धित भिडियोहरू तपाईहरूले हेर्नुहुँदैछ। विशेष गरी मैले मकर राशिको अलरेडी साढे सात शनि सकियो र उहाँहरूको निम्ति एउटा भिडियो मैले प्रस्तुत गरिसकेको छु। त्यसै गरी अरू कर्कट राशि अनि वृश्चिक राशिको पनि अडैया शनि सकियो, उनीहरूको पनि मैले भिडियो प्रस्तुत गरिसकेको छु। उनीहरूलाई के कति राम्रो नराम्रो सबै कुराहरू मैले डिस्क्रिप्सन दिएको छु। अगाडि के हुन्छ भनेर तपाईहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। आज म तपाईँको सिंह राशिलाई, अब कर्कट राशिलाई अडैया शनि सकिएर सिंह राशिलाई अडैया शनि लाग्दैछ। यो अडैया शनि के हो? एउटा शनि ग्रहले पोजिसन चेन्ज गरेपछि एउटा राशिमा 2.5 वर्ष सबैभन्दा लामो समयसम्म बस्ने शनि हो। यसै कारण शनि बिस्तारै चल्ने कारणले गर्दा शनि भनिन्छ। शनि भनेको नै शनै भनेको बिस्तारै, चर भनेको चल्ने, बिस्तारै चल्ने भएको कारणले गर्दा शनिश्चर भनिन्छ। र एउटा राशि परिवर्तन गर्नुको लागि शनिले 2.5 वर्ष लगाउने कारणले गर्दा जुन एउटा राशिलाई यो सिंह राशिलाई अनि धनु राशिलाई अब अडैया शनि लागिरहेको छ। र यो अडैया शनि लाग्दा तपाईहरूलाई के हुन्छ, कसो हुन्छ, के कुरामा जोगिनु, के कुरामा अगाडि बढ्नु, यो तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी शनि भन्ने बित्तिकै हामी पुरा डराउँछौँ। शनि भन्ने बित्तिकै एकदमै शनिले त हामीलाई खतम बनाउँछ भन्ने मात्रै हामीले सोच्छौँ। त्यस्तो कहिले पनि होइन। शनिले कहिले पनि बिगार्ने काम गर्दैन। शनिले दिँदैन भन्ने कुरै होइन। शनिले ढिलो दिन्छ। ढिलोलाई हामी यसरी हाम्रो धैर्यता हुँदैन। हामीले धैर्य धारण गर्न नसकेको कारणले गर्दा हामी शनिलाई नराम्रो भन्छौँ। तर शनि नै हो तपाईँको काम दिने, शनि नै हो तपाईँको जब दिने, कर्मकारक ग्रह नै शनि हो। यस कारणले गर्दा शनिलाई नराम्रो भनिँदैन। यति चाहिँ हो, शनिले तपाईँलाई न्याय गर्छ। शनि न्यायकारक ग्रह भएको कारणले गर्दा तपाईँको न्याय गर्छ। तपाईँले गल्ती गर्नुभयो भने शनिले सजाय अवश्य दिन्छ र यो सजाय दिने समय हो यो तपाईँको 2.5 वर्ष। यस कारणले गर्दा तपाईँले आफूलाई राइट ट्र्याकमा हिँडाउनु भयो, सिस्टममा हिँडाउनु भयो भने मलाई लाग्छ शनि तपाईँको लागि श्राप होइन, शनि तपाईँको लागि वरदान हो। र अडैया शनिको टाइममा या त साढे सात शनिको समयमा नै मान्छेले एकदमै ठुल्ठुलो अवधा प्राप्त गरेको जानकारी तपाईहरूलाई थाहा भएकै कुरा हो। र दर्शकवृन्द, म तपाईहरूलाई प्रसङ्गपट्टि लाग्छु। तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्ता जानकारीमूलक भिडियोहरू हामी प्रस्तुत गरि नै रहेका छौँ। तपाईहरूले भिडियो त हेर्नुहुँदैछ, जानकारीमूलक भिडियोहरू त हेर्नुहुँदैछ, तर तपाईहरूले कतिजनाले सब्सक्राइब गर्नुभएको छैन। तपाईँको एक सब्सक्राइब केही गर्नु पर्दैन, तपाईँले हेर्दै गर्दा सब्सक्राइब बटनमा क्लिक गर्नु मात्रै हो। त्यति गर्दा हामीलाई इन्करेज हुन्छ र तपाईहरूको यो सब्सक्राइबको आशा राख्दै म तपाईँको अगाडि बढ्दैछु। सिंह राशि सिंह राशि एउटा शनि ग्रहकोले सिंह राशिको 8th हाउसमा, किनभने सिंह राशिको 8औं घर पर्छ मीन, अथवा 8औं घरमा शनिको प्रवेश भयो। अहिलेसम्म सिंह राशिको 7औं घरमा शनि थियो, अब 8औं घरमा शनि गयो। 8औं घरमा शनि गएपछि अडैया शनि हुन्छ। र दर्शकवृन्द, 8th हाउसलाई हामी के हेर्छौँ भन्दा 8th house हाम्रो रिसर्च हो। रिसर्च एक्टिभिटी जति सबै हामी 8th हाउसमा हेर्छौँ। चमत्कारिक कामहरू जति छ सब हामी 8th हाउसमा हेर्छौँ। र यसरी खोज, कुनै पनि कुराको खोजी गरेर निकाल्ने काम सबै 8th हाउसमा हेर्छौँ हामी। र यसै गरी तपाईँको 8th हाउसमा तपाईँको सिक्रेसी, हामीले कतिवटा मनमा राख्नुपर्ने कुराहरू, सिक्रेसी मेन्टेन गर्नुपर्ने कुराहरू सबै 8th house हो। र तपाईँको योगा तपाईँको 8th house हो, ज्योतिष तपाईँको 8th house हो, सर्जरी पनि तपाईँको 8th हाउसमा हेर्छौँ, आयुर्वेदिक एक्टिभिटिजहरू सब 8th हाउसमा हेर्छौँ, अनि तपाईँको अपरेसन पनि 8th हाउसमा हेर्छौँ। दर्शकवृन्द, यस्ता धेरै चिजहरू, यस्तो गहिराई, यति गहिराई छ 8th house, यसमा अब तपाईँको शनिले प्रवेश गर्यो र अब तपाईँले शनिले तपाईँलाई गाइड गर्छ। शनिले को सिस्टममा, शनि रुटिन हो, शनि सिस्टम हो, शनि प्लान हो। तपाई शनि ढिलो हो, शनि ढिलो गर्छ, तपाई प्लानिङमा चल्नुभयो, तपाईले एकदम सिस्टममा चल्नुभयो, रुटिन लाइफमा चल्नुभयो भने शनि तपाईको लागि वरदान हो। तपाईको खानपिनमा होसियार गर्नुभयो, ड्रिङ्क्सहरू गर्नु भएन, कसैलाई तपाईले नराम्रो गर्नु भएन, आफूभन्दा सानोहरूलाई हेप्नु भएन, तपाईको स्टाफहरूलाई तपाईले हेप्नु भएन, अथवा तपाईको घरमा काम गर्ने स्टाफहरूलाई पनि तपाईले हेप्नु भएन, तपाईको अन्डरमा अधीनमा जो पनि काम गर्नेहरू हुन्छन् उनीहरूलाई तपाईले एउटा राम्रो नजरले हेर्ने गर्नुभयो भने शनि तपाईको लागि वरदान हुनेछ। दर्शकवृन्द, नत्र भने तपाईको आफ्नो लागि मात्रै स्वार्थपूर्णको लागि काम गर्नुभयो, अनुशासनविहीन हुनुभयो, इनडिसिप्लिनरी लाइफ तपाईँले सुरु गर्नुभयो, डिसिप्लिन लाइफ राख्नु भएन भने अब तपाईँको लागि शनि तपाईँलाई यहाँभन्दा दुःख दिने ठाउँ हुँदैन। अनेक कामहरू गर्छ यसले। यो मैले भनेको कुराहरू सबै तपाईँलाई दिन्छ। यदि तपाईँ सिस्टमदेखि बाहिर निक्लिनु भयो अथवा तपाईँले आफूलाई अनुशासनमा राख्नु भएन, खानपिनलाई लथालिङ्गै राख्नुभयो भने तपाईँकोले रिसर्च एक्टिभिटिज गर्न सक्नुहुने छैन, खोजको काम केही पनि गर्न सक्नुहुने छैन। योगासित रिलेटेड, ज्योतिषसँग रिलेटेड लाइनमा हुनुहुन्छ भने पनि तपाईँलाई असुविस्ता हुन्छ, सर्जरी हुनेछ तपाईँको अवश्य पनि, र यस कारणले गर्दा अपरेसन हुने सम्भावना तपाईँको एकदमै ज्यादाभन्दा ज्यादा देखिन्छ। यस कारणले गर्दा सिंह राशिका महानुभावहरूलाई डिसिप्लिनमा बस्नुहोस्, खानपिनमा होसियार गर्नुहोस् र एउटा प्लान बनाएर तपाईँ चल्नुहोस्, तपाईँलाई कुनै पनि असुविस्ता हुने छैन। दर्शकवृन्द, तपाईँको एट्थ हाउसमा बसेर तेस्रो नजरले कर्म क्षेत्र अथवा कामको क्षेत्र टेन्थ हाउसलाई थर्ड नजरले, तेस्रो नजरले तपाईँको ट्वेल्थ माने टेन्थ हाउसमा शनिले हेर्दैछ। सिंह राशिका महानुभावहरूलाई टेन्थ हाउस के हो? टेन्थ हाउस पोलिटिक्स हो। पोलिटिकल एक्टिभिटिजहरू सबै हामीले टेन्थ हाउसमा हेर्छौँ। अब तपाईँको गभर्मेन्ट सर्भिस अथवा गभर्मेन्टको सपोर्ट सबै तपाईँको हामी टेन्थ हाउसमा हेर्छौँ र त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरू सबै टेन्थ हाउसमा हेर्छौँ। पिता अनि पिताको धन पनि टेन्थ हाउसमै हेर्छौँ। अब पिताको धन भनेपछि त तपाईँको पैतृक सम्पत्ति भयो, त्यो पनि तपाईँको टेन्थ हाउसमा नै देखिन्छ, विशेष गरी पिता। अनि तपाईँको सत्ता, पोजिसन, पद, प्रतिष्ठा सब तपाईँको टेन्थ हाउस हो। टेन्थ हाउसलाई तपाईँको शनिले हेर्दैछ भनेपछि सिंह राशिका महानुभावहरू डराउनु पर्दैन। तपाईँको यो समयमा, यो साल तपाईँको यो 2.5 वर्षको अवधिमा केही ढिलो हुन्छ, धैर्यता मेन्टेन गर्नुहोस्। पोलिटिक्समा हुनुहुन्छ भने तपाईँ बिन्दास अगाडि बढ्नुहोस्, तर डिसिप्लिन मेन्टेन गर्नुहोस्। गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ भने तपाईँको प्रमोसन हुनसक्छ, काममा उपलब्धि पाउन सक्नुहुन्छ, काममा एवार्ड यस जस पाउन सक्नुहुन्छ, तर फेरि पनि तपाईँले हुनु पर्यो, हिँड्नु पर्यो डिसिप्लिनमा, खानपिनमा होसियार गर्नु पर्यो, ड्रिङ्क्सहरू गर्नु भएन, जथाभावी बोल्नु भएन, यो चिजलाई तपाईँले ध्यान दिनु पर्यो। अनि तपाईँको पिताको स्वास्थ्य अनि पितासँग रिलेटेड तपाईँको सबै कुरा राम्रो पनि तपाईँको यो शनिले गर्छ। शनिले तपाईँले त्यो पनि प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईँको सत्ता, एउटा अहोदा पाउने, एउटा प्रमोसन हुने सम्भावना पनि तपाईँको यही समयमा नै रहेको हुँदा तपाईँको यो एट्थ हाउसमा बसेको शनिले टेन्थ हाउसमा हेर्दा यो सबै कुराहरू तपाईँको प्राप्त गर्न सक्नुहुनेछ। तर दर्शकवृन्द, तपाईँलाई फेरि पनि म भन्दैछु, तपाईँले आफ्नो डिसिप्लिन, किनभने शनिले डिसिप्लिनदेखि बाहिर निक्ल्यो कि सजाय दिइहाल्छ। तपाईँले एकदमै नगर्ने काम गर्नुभयो, नखाने कुरा खानुभयो, नहिँड्ने बाटो हिँड्नुभयो, शनिले तपाईँलाई सजाय दिन्छै दिन्छ। याद गर्नुहोस्, तपाईँलाई काममा कुनै प्रब्लम भयो भने, तपाईँको काममा, तपाईँको जब प्लेसमा तपाईँको प्रब्लम भयो भने याद गर्नुहोस्, कसैको दोष होइन, मैले कहीँनिर गएर दोष गरेको छु, मैले कहीँ गल्ती गरेँ, शनिले मलाई सजाय गर्यो, म अब यसबाट बाहिर निक्लिनुपर्छ। यो तपाईँले सोच्नुहोस्, तपाईँको प्रब्लम नै हुँदैन। दर्शकवृन्द, यसै गरी शनिले तपाईँको राशिको सेकेन्ड हाउसलाई पनि हेर्छ। अब सेकेन्ड हाउस भनेको तपाईँको दाहिने आँखा हो, तपाईँको राइट I. कुटुम्ब, तपाईँको आफन्त, रिलेटिभ्सहरू तपाईँको सबै हामी सेकेन्ड हाउसमा हेर्छौँ। पैतृक सम्पत्ति, बाउबाजेको सम्पत्ति जुन चाहिँ छ, हाम्रो स्थायी धन भनिन्छ, त्यो पनि हामी सेकेन्ड हाउसमा हेर्छौँ। तपाईँको वाइफको हेल्थ पनि तपाईँको एट्थ हाउसमा नै हामी हेर्छौँ। तपाईँको वाइफ भन्दाखेरि तपाईँको जीवनसाथीको वाइफ या हस्बेन्डको हेल्थ पनि तपाईँको हामी एट्थ हाउसमा, सेकेन्ड हाउसमा नै हेर्छौँ। त्यसै गरी तपाईँको बोलीचाली, तपाईँले कस्तो बोल्नुहुन्छ, बोलेर कोही मान्छेलाई हर्ट त गर्नु हुँदैन, कोही तपाईँको बोलीको कारणले गर्दा कोही मान्छेलाई मन त दुखाउनु भएन, यो चिज सबै हामी सेकेन्ड हाउसमा हेर्छौँ। त्यसै गरी ब्याङ्किङ एक्टिभिटिजहरू, यो सबै तपाईँको सेकेन्ड हाउस, खानपिन तपाईँको सेकेन्ड हाउस। अब तपाईँलाई यो एट्थ हाउसमा बसेको शनिले तपाईँको सेकेन्ड हाउसलाई हेर्दैछ। तपाईँले खानपिन बिगार्नुभयो भने, खानपिन तपाईँले जे पाए त्यही खानुभयो, मैला कुचेला खानुभयो, नखाने कुरा खानुभयो, खानु नहुने कुरा खानुभयो भने भयो, अब तपाईँको लागि सजाइको लागि तपाईँ रेडी बस्दा हुन्छ दर्शकवृन्द। यसै गरी तपाईँले खानपिनमा जथाभावी जे पाए त्यही खानुभयो, जे पाए त्यही बोल्नुभयो भने पनि तपाईँलाई यो अडैया शनिले तपाईँलाई धेरै दुःख दिनेछ र कुटुम्बहरू पनि तपाईँबाट टाढो जानेछन् अनि पैतृक सम्पत्ति पनि तपाईँको हातबाट उम्किनेछ, वाइफको हेल्थ पनि तपाईँको प्रब्लम हुनेछ। र सेकेन्ड हाउसलाई स्ट्रङ बनाउनुको लागि तपाईँले योपालि अहिलेको समयमा तपाईँ डिसिप्लिनमा बस्नुहोस्, सिस्टममा चल्नुहोस्, रुटिनमा चल्नुहोस्, प्लानिङ बनाएर चल्नुहोस्, कसैको विषयमा बेसी टाउको नदुखाउनुहोस्, आफ्नो काम आफै गर्नुहोस्, कोहीमाथि डिपेन्डेन्ट नहुनुहोस्, सिक्रेसी मेन्टेन गर्नुहोस्, माने कसैलाई आफ्नो मनको कुरा फरर नभन्नुहोस्। यो सबै कुराहरू गर्नुभयो भने सिंह राशिका महानुभावहरूको लागि यो अडैया शनि तपाईँको लागि वरदान बनिने छ। दर्शकवृन्द, यसै गरी तपाईँको शनि 8th हाउसमा बसेर तपाईँको 5th हाउसलाई पनि हेर्दैछ। यदि तपाईँले कुनै पनि काम स्वार्थपूर्ण गर्नुको लागि कुनै पनि काम गर्नुभयो भने तपाईँको 5th house बिग्रिन्छ। शनिले 5th house तपाईँको बिगारिदिन्छ यदि तपाईँले गलत काम गर्नुभयो भने। 8th हाउसमा बसेको शनिले तपाईँको 10th house, त्यसको 10th नजरमा 5th house के केमा हेर्छौँ हामी? पेट, तपाईँको पेट हेर्छौँ हामी, पेटसित सम्बन्धित कुनै पनि बिमारी हेर्छौँ। तपाईँको सन्तान सबै हामी 5th हाउसमै हेर्छौँ। तपाईँको एजुकेसन, कस्तो एजुकेसन गर्नुहुन्छ यो सब तपाईँको हामी 5th हाउसमा हेर्छौँ। तपाईँको लभ लाइफ, तपाईँको रिलेसन लाइफ, तपाईँको लभ प्रेम सबै तपाईँको हामी 5th हाउसमा हेर्छौँ। लभ लाइफ हामी 5th हाउसमा हेर्छौँ। तपाईँको क्रिएटिभिटी पनि हामी 5th हाउसमा हेर्छौँ। हेर्नुहोस्, शनिको लाइनमा चल्नुभयो, शनिको सिस्टममा चल्नुभयो, शनिको रुटिनमा चल्नुभयो भने तपाईँको पेट सम्बन्धी कुनै समस्या हुँदैन। सन्तान तपाईँको एकदमै भएको छैन भने नि हुन्छ, भएको छ भने पनि सन्तान एउटा राम्रो ट्र्याकमा, राम्रो बाटोमा हिँड्नेछन्। तपाईँको यदि शनि 5th हाउसलाई स्ट्रङ बनाउनुको लागि तपाईँ राइट ट्र्याकमा हिँड्नु भएको छ भने तपाईँको एजुकेसन इन्कम्प्लिट छ भने कम्प्लिट बनाउन सक्नुहुन्छ। प्रेम विवाह तपाईँको लागि एकदमै राम्रो छ, प्रेम सम्बन्ध तपाईँको एकदमै फैलिएर जानेछ अनि तपाईँको क्रिएटिभिटी पनि एकदमै बढेर जानेछ। दर्शकवृन्द, तपाईँले तल गलत काम गर्नुभयो भने, अब तपाईँले रङ ट्र्याकमा, तपाईँ डिसिप्लिनमा हिँड्नु भएन, सिस्टममा हिँड्नु भएन र शनिको सजाय तपाईँले भोग्नुपर्ने भयो भनेदेखि चाहिँ तपाईँको पेटको पनि समस्या, सन्तान रङ ट्र्याकमा जानेछन्, सन्तानको लागि तपाईँले सन्तानले गर्दा तपाईँलाई प्रब्लम हुनेछ, सन्तानले दुःख पाउनेछन्, सन्तानको हेल्थ बिग्रिनेछ। यसै गरी तपाईँको एजुकेसनमा बाधा लाग्नेछ, एजुकेसन अगाडि बढ्ने छैन, तपाईँको एजुकेसन अनुसारको काम हुने छैन। त्यसै गरी तपाईँको प्रेम सम्बन्ध केही हुँदैछ भनेदेखि तपाईँको यदि तपाईँले रङ काम गर्नुभयो भने प्रेम तपाईँको एकदमै सेपरेसन हुने अथवा तपाईँको एकदमै धोका हुने, प्रेममा बाधा हुने, धोका हुने, यो सबै योग तपाईँको अडैया शनिले तपाईँलाई अवश्य पनि दिनेछ। तर तपाईँले गल्ती गर्नुभयो भने यो सबै कुराहरू तपाईँले पाउनुहुन्छ। तपाईँको क्रिएटिभिटी जति नै होस् न त्यसले केही पनि काम गर्नेवाला छैन तपाईँले रङ काम गर्नुभयो भने। दर्शकवृन्द, यो तपाईँलाई ज्योतिष के हो? ज्योतिष तपाईँलाई आगाह गर्ने, तपाईँलाई मार्गदर्शन हो, तपाईँको यो तपाईँलाई गाइडलाइन हो। तपाईँले गाइडलाइन सम्झेर यसलाई फलो गर्नुभयो भने तपाईँले बहुत कुछ गर्न सक्नुहुनेछ यो ज्योतिषको गाइडलाइनलाई लिएर। र तपाईँले यदि अब यसमा आफ्नो स्वार्थको लागि सबै काम गर्ने नगर्नुहोस् र माने एउटा हेल्पिङ एटिच्युड लिएर चल्नुहोस्, अनुशासनमा रहनुहोस्, उठ्ने सुत्ने खाने खेल्ने चल्ने एउटा सिस्टम बनाउनुहोस्, त्यो सिस्टममा चल्नुहोस्। अरूले के गर्दैछ त्यसलाई बेसी टाउको नदुखाउनुहोस्, सिक्रेसी मेन्टेन गरेर चल्नुहोस्। यो गर्नुभयो भने तपाईँको लागि यो वर्ष भनौँ 2.5 वर्ष आउँदो तपाईँको लागि एकदमै राम्रो हुनेछ। दर्शकवृन्द, 29 तारिक मार्च 2025 देखि 2027 को जुनसम्म यो समय हो तपाईँको अडैया शनि। र यसमा अडैया शनि लागेका महानुभावहरूले हनुमान चालिसा पढ्ने गर्नुहोस्, सधैँभरि हनुमान चालिसा पढ्नुहोस्, अथवा तपाईँले गणेशको पूजा गर्नुहोस्, गणेशको मन्त्र जप्नुहोस्, हनुमानजीको मन्त्र जप्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुनेछ। तपाईँले खानाको एक गाँस कुकुरलाई दिनुहोस्, शनिदान गर्नुहोस्। शनिदानमा तपाईँको दाल चामल नुन हर्दी काँटी तेल तिल गुड यो चिजहरू तपाईँले कालो कपडा यो चिजहरू तपाईँले दान गर्नुहोस् है, मन्दिरमा दान गर्नुहोस् या तपाईँले जोगीलाई दान गर्नुहोस्, तपाईँको सुविस्ता अनुसार तपाईँले दान गर्न सक्नुहुनेछ है। अनि तपाईँले पिपल छेउमा छ भने पिपलमा पानी चढाउनुहोस्, पिपल छेउमा छैन भने पनि तपाईँले पिपल सम्झेर कुनै बोटमा तपाईँले पानी चढाउनुहोस्, शनिलाई सम्झिनुहोस्, तपाईँ चोखो नितो रहनुहोस्। विशेष गरी खानपिनमा तपाईँले होसियार गर्नुपर्छ। विशेष गरी तपाईँले एकदमै ड्रिङ्क्सहरू गर्नुहुन्छ भने कम्ती गर्नुहोस्, सकेसम्म नगर्नुहोस् है, मात्ने चिजहरू युज नगर्नुहोस्। स्याटरडे चोखो नितो रहनुहोस्, शनिबार तपाईँले एकदम आफूलाई व्रत राख्नुभयो भने अझै राम्रो व्रत राख्नु सक्नु भएन भने पनि एकदम चोखो नितो रहने कोसिस गर्नुहोस्, नन भेज नखानुहोस्। यो सबै तपाईँले गर्नुभयो भने सिंह राशिका महानुभावहरूलाई यो एकदमै उन्नति भएर जानेछ। र हजुरहरूलाई मैले सकेसम्म मेरो सजिलो छोटो मिठोमा तपाईँलाई मैले यो जानकारी गराएँ है। अब तपाईँहरूले यो कुरालाई कतिको तपाईँको लाइफसँग मेल खान्छ त्यो अनुसारले तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। अनि विशेष गरी तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँ पुरानै पनि तपाईँले हेरिरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्। अरू भिडियो नआउन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।